सो गाइज, आज म जाँदैछु काफल टिपेर त्यसलाई साँधेर खान। त्यसको लागि लिएँ मैले एउटा बटुका र म सिधै पुगेँ काफलको बोटतिर। बोटमा पुगेपछि मैले झ्यामझ्याम्ती काफल टिप्न थालेँ र काफलको कलर एकदम मेरो अनुहारसँग मिल्ने थियो। र मैले अझै छिटो छिटो काफल टिप्न थालेँ। बल्ल बल्ल 15-20 वटा पुगिसकेको थियो र मैले चाख्नको लागि 3-4 वटा गेडा मुखमा हालेँ। काफल गुलियो थियो र मिठै थियो। र 20-30 वटा पुगेपछि म अर्को बोटतिर पुगेँ। यसो एउटा दुइटा रुखको मिसाएर खाइदिउँ न भनेर मैले अझै पनि 3-4 वटा गेडा टिप्न थालेँ। टिप्दा टिप्दा हात रातै भइसकेको थियो, एकदम हात काटे झैँ गरेर। र म धेरै टिप्नेवाला पनि थिइनँ, किनभने धेरै खान पनि हुन्न, स्वास्थ्यको लागि त राम्रै हुन्छ, तर जे कुरा पनि धेरै खाएपछि विष हुन्छ। र 5-10 वटा गेडा टिपेपछि म घरतिर लागेँ। अब यतिकै खान त भएन भनेर मैले यसलाई पखाल्न लागेँ पहिला। र पखालिसकेपछि यसको पानी पुरै फालिदिएँ। त्यसपछि मैले दुईवटा रातो खुर्सानी लिएर त्यसलाई पिस्न थालेँ र मैले अलिकति नुन मिसाइदिएँ। नुन मिसाइसकेपछि त्यसलाई मैले मजाले पिस्न थालेँ। पिसेपछि यस्तो मसिनो भएको थियो र त्यसलाई चट्ट मैले माथिबाट हालिदिएँ। र खुर्सानीको पेस्ट हालेपछि अलिकति अमिलो त हाल्नै पऱ्यो भनेर मैले चुक मिसाइदिएँ। सबै कुरा हालिसकेपछि मैले मस्त मोल्न थालेँ। मोलिसकेपछि नुन पिरो अमिलो जताततै मस्त मिसिएको थियो। र सबै कुरा सकेपछि मैले भित्र लगेर त्यसलाई चट्ट खान थालेँ होइन। र पहिलो चम्चा खाने बित्तिकै यस्तो मिठो थियो के भनौँ, टक्क नुन पिरो अमिलो होइन चट्ट छ चारैतिर लाग्यो है। र मैले यो सबै खाने छैन किनभने दाइ भाउजू भाइलाई सबै राखिदिन्छु मैले, किनभने यति बनाइसकेपछि अलिकति राखिदिनु पनि पऱ्यो। र फेरि पछि भिडियो हेऱ्यो भने मुखमा पानी आउँछ, तिनीहरूलाई झ्याउ हुन्छ। र अलिकति खाएपछि मैले मस्त पानी पिएँ, किनभने यस्तो नुन पिरो अमिलो खाएपछि अलिकति पानी खानुपर्छ होइन। र यस्तै युनिक भिडियोको लागि मलाई फलो गर्नुहोला।